कलेज वुड्स एकाडेमी उच्च माध्यमिक विद्यालय हो र यो बौद्धको 6 नम्बर वडामा पर्दछ। र यो कलेजमा हामीले यो प्लस 2 स्थापना गरेको चाहिँ भर्खरै 3 वर्ष मात्र भएको छ। हामीले न्युली चाहिँ हाम्रो कलेजलाई इस्टाब्लिस चाहिँ प्लस 2मा गरेका छौँ। विगतमा हामी 55 सालमा स्थापित भएको यो कलेजमा हाल चाहिँ 900 जना विद्यार्थीहरू अध्ययनरत छन् र आफ्नै कलेजमा चाहिँ मेरो प्लस 2मा चाहिँ 350 जना विद्यार्थीहरू छन्। र यसको चाहिँ मैले लोकेसनदेखि लिएर अथवा भौतिक सुविधा संरचना कुराकानी गर्दा यो कलेजमा 8 रोपनी जग्गा छ। यो मेरो आफ्नै चाहिँ अब जग्गा भनौँ, म यहाँको फाउन्डर प्रिन्सिपल पनि हुँ। त्यस कारणले गर्दा हामीले हाम्रो कलेजमा हाम्रो विद्यार्थीहरूलाई अतिरिक्त क्रियाकलापको रूपमा जस्तै तपाईँको चाहिँ मिनी फुटबलहरू होइन, फुटसल भयो, अनि त्यसपछि हाम्रो भलिबलहरू, टेबल टेनिसदेखि लिएर अतिरिक्त क्रियाकलापमा हामीले धेरै चाहिँ हाम्रो यो ठाउँ चाहिँ ठुलो भएको कारणले गर्दाखेरि चाहिँ हामीले धेरै विद्यार्थीहरूलाई इसिएहरूमा इनरोल गरेको छौँ। र अहिले हामीसँग चाहिँ यो जम्मा दुईवटा बिल्डिङहरू अवस्था छ। यो हाम्रो अहिले यो बिल्डिङमा चाहिँ हाम्रो मुख्य रूपमा चाहिँ 27 वटा कोठाहरू छन्। भर्खरै हामीले चाहिँ यो भूकम्पको कारणले गर्दा चाहिँ एउटा प्रिफेक्ट बिल्डिङ पनि बनाएको छ, जुन चाहिँ भूकम्पबाट सुरक्षित होस् भन्ने हिसाबले चाहिँ भर्खरै हामीले 8 कोठाको चाहिँ यो बिल्डिङ पनि बनाएको छौँ, जो चाहिँ विद्यार्थीहरू त्यति बेला हामी जुन बेला भूकम्प गएको थियो, सबै जनताहरू अथवा विद्यार्थीहरू एकदम त्रसित रहेको अवस्थाले गर्दा यो चाहिँ 4.5 तलाको बिल्डिङ भएको कारणले गर्दाखेरि चाहिँ 4.5 तलाको बिल्डिङ भएको कारणले गर्दा चाहिँ हामीलाई यो भूकम्पको कारणले गर्दा चाहिँ विद्यार्थीहरूलाई असर गरेको अवस्था भएको भएर असर भएको कारणले गर्दाखेरि चाहिँ त्यो प्रिफेक्ट बिल्डिङको हामीले निर्माण गरेको, किनकि अभिभावकहरूको चाहना पनि ठुलो बिल्डिङमा हाम्रो विद्यार्थीहरू नराखौँ भन्ने हिसाबमा त्यति बेलामा गरेको कारणले गर्दा हामीले त्यो अवस्था चाहिँ भर्खर सिर्जित गरेका हौँ। त्यसै कारण हाम्रो विद्यालयको अब अहिलेसम्म चाहिँ प्लस 2को रिजल्टहरू चाहिँ पनि भर्खरै अस्ति 11को रिजल्ट हुँदा हाम्रो विद्यार्थीहरू लगभग लगभग 95% विद्यार्थीहरू चाहिँ कक्षा 11मा उत्तीर्ण हुन सफल भएका छौँ। र यो नयाँ कलेज र भर्खरै इस्टाब्लिस भएको कारणले गर्दा हामीले एकदम हाम्रो यहाँको फ्याकल्टी मेम्बरहरूदेखि लिएर सम्पूर्ण स्टाफहरू साराले चाहिँ एकदम मेहनतका साथ चाहिँ उहाँहरूले काम गरिरहेको छ र म उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनकि परीक्षाको रिजल्ट भनेको मेरो एक खालको म्यानेजमेन्टमा हाम्रा चाहिँ सम्पूर्ण फ्याकल्टिजहरूले खटेर हुने र हाम्रा विद्यार्थीहरूले पढिदिनु भएको भएर त्यो रिजल्ट राम्रो आएको कारणले गर्दा म सम्पूर्ण विद्यार्थीहरू, हाम्रो अभिभावकजीहरू र हाम्रो शिक्षकहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मैले भौतिक कुराहरू गर्दा अब हामीसँग गुड लाइब्रेरीहरू, ल्याबहरू पनि भएको कारणले गर्दा ती बालबालिकाहरूलाई हामीले त्यहाँ इनरोल पनि गरेका छौँ। हामीसँग कम्प्युटर साइन्स र होटल म्यानेजमेन्टको क्लासहरू हामीले सञ्चालन गरेका छौँ। अहिले चाहिँ तत्कालै हामीले त्यो बेलामा चाहिँ म्यानेजमेन्ट मात्रै फ्याकल्टी हामीले चलाएका थियौँ। यसपालि चाहिँ हामीले ह्युम्यानिटिज र म्यानेजमेन्ट र अर्को साल चाहिँ हामीले एजुकेसन पनि चलाउने जमर्को गर्ने प्रयास गरेका छौँ। त्यस कारणले गर्दा शैक्षिक रूपमा यो भेगमा मैले बुझेअनुसार यति चाहिँ भौतिक सम्पन्न भएको कलेजै छैन। धेरै कलेजहरू अहिले मार्कामा परेका छन्। अब सरकारले पनि एक खालको ऐन ल्याएको छ कि 3 वर्षभित्र चाहिँ 3 रोपनी जग्गा हुनुपर्ने भन्ने खालको, तर त्यो ऐनले पनि वास्तवमा धेरै कलेज र विद्यालयले चलाउन चाहिँ अप्ठ्यारो स्थिति पनि रहेको छ। तर हाम्रो सवालमा चाहिँ हामी वास्तवमा यो 8-8 रोपनी जग्गा चाहिँ अब जे भए पनि मेरो पुर्खाले हामीलाई राखिरहेको भएर मैले पनि यसलाई युटिलाइज गर्न पाएका छौँ। र जुन खालको ऐनहरू आएको छ, अब पक्कै पनि हामीले त्यो ऐनहरू चाहिँ मानेर नै अगाडि बढ्नुपर्छ। किनकि विद्यालय अब निजी हुँदाहुँदै पनि वास्तवमा यहाँ सार्वजनिक जनताका छोराछोरी पढेपछि यो वास्तवमा सार्वजनिक जस्तो हुनसक्छ। त्यस कारण सरकारले जे जस्तो नियम ल्याए पनि त्यो हामीले मान्नुपर्ने जस्तो मलाई लाग्छ। र यद्यपि विद्यालयको सन्दर्भ यो बौद्धको 6 नम्बर वडामा एउटा मुटुमा रहेको ठाउँ हो, जसले हामीले विद्यार्थीहरूलाई आवश्यकता अनुसार सम्पूर्ण कुराहरू हामीले दिने प्रयास गरेका छौँ। क्लासरुमहरूमा हामीले सिसी क्यामेराहरू जडान गरेका छौँ, किनकि विशेष गरी यो प्लस 2को विद्यार्थीहरूको लागि भनेर हामीले यो चाहिँ भनौँ न यो कार्यक्रम चाहिँ वास्तवमा उहाँहरूको लागि ल्याएका छौँ। र विभिन्न भौतिक संरचना पनि हामीले दिएका छौँ, शिक्षा पनि हामीले दिएका छौँ, सिसिए इसिएका कार्यक्रमहरू पनि हामीले विद्यार्थीहरू मार्फत गराएका छौँ। त्यसकारण मेरो कलेजको विषयमा मैले भन्नुपर्दा मैले सकेसम्म हाम्रा यहाँ आम पढ्ने विद्यार्थी भाइ बहिनीहरूको लागि मेरो तर्फबाट हाम्रो म्यानेजमेन्टले एकदम मेहनत गरेर ती विद्यार्थीहरूले भोलिका दिनमा चाहिँ उत्तीर्ण गराउने र राम्रो चिजहरूको चाहिँ सिकाउने कुराहरू चाहिँ हामी सबै मिलेर गर्ने भन्ने लाग्छ। त्यसकारण मैले आफ्नो कलेजको विषयमा एउटा प्रिन्सिपलको तर्फबाट बोल्दा, फाउन्डर प्रिन्सिपलको तर्फबाट बोल्दा म विद्यार्थीको शैक्षिक उन्नयनको लागि कुनै पनि खालको कसुरहरू छोड्ने छैन। ती बालबालिकाहरूको लागि भोलिको भविष्य सुनिश्चितताको लागि म सधैँ कार्यरत हुन्छु भन्ने प्रण गर्दछु। धन्यवाद।